मानव सभ्यतासँगै विकसित हुँदै आएको प्रक्रिया आप्रवासन पनि हो। रोजगारी, शिक्षा, सुरक्षा, प्राकृतिक विपत्ति, राजनैतिक अस्थिरता र राम्रो वा राम्रो जीवनको खोजीमा मानिसहरू एक स्थानबाट अर्को स्थानमा सर्ने गर्दछन्। यही यथार्थलाई उजागर गर्न र आप्रवासीहरूको योगदान, अधिकार तथा समस्यामाथि ध्यानाकर्षण गराउन आप्रवासन दिवस मनाउने गरिन्छ। सोही अनुसार बिहिबार 25औं अन्तर्राष्ट्रिय आप्रवासन दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। एक रिपोर्ट।
आप्रवासन दिवस केवल औपचारिक दिवस होइन, यो मानव गरिमा, अधिकार र समानताको स्मरण गर्ने अवसर हो। सन् 1990मा संयुक्त राष्ट्रसङ्घले आप्रवासी कामदार र उनीहरूका परिवारको हक अधिकार संरक्षण सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि पारित गरेको अवसरमा हरेक वर्ष डिसेम्बर 18 तारिकमा यो दिवस मनाइन्छ। नेपालमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले आप्रवासी श्रमिकका अधिकार सुनिश्चित गर्न कानुनी सुधारको माग गर्दै आएका छन्। आप्रवासीहरूको सुरक्षित, सम्मानजनक र अधिकारयुक्त जीवन सुनिश्चित गर्न राज्य, समाज र अन्तर्राष्ट्रिय समुदायको संयुक्त प्रयासका लागि अन्तर्राष्ट्रिय आप्रवासन दिवस मनाउने गरिन्छ। आप्रवासनलाई समस्याको रूपमा मात्र नभई अवसर र सम्भावनाको रूपमा हेर्ने दृष्टिकोणको विकास गर्न पनि यो दिवस मनाउने गरिन्छ। मानिसहरू रोजगारी, शिक्षा, सुरक्षाका कारण प्राकृतिक विपद वा आर्थिक अवसरको खोजीमा आफ्नो जन्मदेश छोडेर अरू देशहरूमा सर्न बाध्य भएका देखिन्छन्। विश्वव्यापीकरण, असमान विकास, रोजगारीको खोजी, शिक्षा, राजनैतिक अस्थिरता र प्राकृतिक विपत्तिका कारण मानिसहरू जन्मदेश छोडेर अन्य देश वा स्थानतर्फ सर्ने क्रम बढ्दो छ। अर्को अर्थमा आप्रवासनको महत्त्व बहुआयामिक पनि छ। आप्रवासीहरूले गन्तव्य देशको अर्थतन्त्रमा श्रम, सिप र ज्ञानको योगदान पुर्याउँछन् भने मूल देशका लागि वैदेशिक रोजगारीबाट प्राप्त विप्रेषण अर्थात् रेमिट्यान्स आर्थिक मेरुदण्डकै रूपमा उभिएको देखिन्छ। यसले गर्दा गरिबी न्यूनीकरण, शिक्षा र स्वास्थ्यमा लगानी तथा जीवनस्तर सुधारमा महत्त्वपूर्ण भूमिका खेलेको छ। साथै आप्रवासनले सांस्कृतिक आदान प्रदानलाई प्रोत्साहन गर्दै बहुसांस्कृतिक समाज निर्माणमा समेत सघाउ पुर्याइरहेको हुन्छ। तर आप्रवासीहरूको अवस्था हेर्दा अझै पनि धेरै जटिलता र असमानता देखिन्छन्। धेरै आप्रवासीहरू असुरक्षित रोजगारी, कम पारिश्रमिक, श्रम शोषण, भाषिक र सांस्कृतिक विभेद तथा कानुनी असुरक्षाको सामना गर्न बाध्य छन्। विशेष गरी महिला आप्रवासी, घरेलु कामदार र अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिकहरू बढी जोखिममा पर्ने गरेको देखिएको छ। कागजातको अभाव, जानकारीको कमी र पहुँच नहुनुका कारण उनीहरू न्याय र सेवाबाट वञ्चित हुने अवस्था पनि आप्रवासीहरूको गम्भीर समस्या बनेको छ। मानसिक स्वास्थ्य, पारिवारिक बिछोड र सामाजिक दूरी पनि आप्रवासी जीवनका मौन पीडा बन्न पुगेका छन्। यसै कारण आप्रवासी दिवसलाई केवल औपचारिक स्मरणको दिन मात्र नभई आप्रवासीहरूको आवाज सुन्ने, उनीहरूको अधिकार सुनिश्चित गर्ने र सुरक्षित, मर्यादित तथा व्यवस्थित आप्रवासन प्रणाली निर्माण गर्नेतर्फ प्रतिबद्धता जनाउने महत्त्वपूर्ण अवसरका रूपमा लिनु आवश्यक देखिन्छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तहमा सहकार्य, श्रम कानुनको प्रभावकारी कार्यान्वयनसँगै सामाजिक संरक्षणका कार्यक्रम मार्फत आप्रवासीहरूको अवस्था सुधार गर्न सरकारवाला निकायले ध्यान दिनुपर्छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।